काठमाडौँ महानगरपालिकाले एक वर्ष अघि पैदल यात्रु आफैले ट्राफिक बत्ती बालेर बाटो काट्न सक्ने प्रविधि पेलिकन क्रसिङ सञ्चालनमा ल्यायो। पहिलोपटक गत वर्षको मङ्सिरमा महानगरले 10 लाख खर्च गरेर बबरमहलको जिल्ला अदालत पछाडिको सडकमा उक्त प्रविधि जडान गरेको थियो। त्यस अघिदेखि नै काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा अटोमेटिक ट्राफिक बत्ती सञ्चालनमा छन्। तर अटोमेटिक बत्ती उति व्यवहारिक नभएको भन्दै काठमाडौँ महानगरले सडक सुधार अभियान अन्तर्गत पेलिकन क्रसिङ बत्ती विस्तार गरिरहेको छ। करिब एक वर्षको अवधिमा महानगरले 36 ठाउँमा उक्त प्रविधिका बत्ती जडान गरिसकेको छ। बुधबार 36औं स्थानका रूपमा बागबजार स्थित पद्मकन्या क्याम्पस अगाडिको सडकमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको छ। पैदल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै महानगरले अहिलेसम्म 36 ठाउँमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले जानकारी दिए। उनले सडक दुर्घटना न्यूनीकरण र यात्रुको सुरक्षाका लागि उक्त प्रविधिको अवधारणा ल्याइएको बताए। श्रेष्ठका अनुसार पेलिकन क्रसिङ गर्दा यात्रुले बटन थिच्ने बित्तिकै केही समयका लागि सवारी साधन रोकिनेछन् र यात्रुले ढुक्कका साथ क्रस गर्न सकिनेछ। यात्रुको सुरक्षालाई मध्यनजर गर्दै महानगरपालिकाले अन्य ठाउँहरू समेत ट्राफिक बत्ती बाल्ने प्रविधि सुरु गर्न लागेको बताए।
जबसम्म यो पेडेस्ट्रियनले यो पुस गर्दैन तबसम्म यसले अपरेट गर्दैन, काम गर्दैन। कोही न कोहीले यसलाई चाहिँ पुस गर्नुपर्छ अनि यसले आफ्नो टाइममा चाहिँ काम गर्छ। यो चाहिँ के हुन्छ भने अहिले जथाभावी क्रस गर्ने छ, पेडेस्ट्रियनलाई सुरक्षित छैन पेडेस्ट्रियनहरू। त्यस कारण केही ठाउँमा हामीले अहिले 36 ठाउँमा चाहिँ यो राखेका छौँ। त्यस अन्तर्गत यो पिके कलेज अगाडि पनि राखेका छौँ हामीले। यसले चाहिँ नि गाडी रोकिन्छ पुस गरिसकेपछि सर्टेन टाइममा र पेडेस्ट्रियनले ढुक्कका साथ चाहिँ बाटो काट्न पाउँछ सेफका साथ। त्यसको त्यो उद्देश्यले चाहिँ हामीले चाहिँ यो काठमाडौँ महानगरपालिकाले एप्लाई गरेको छ।
सडक सुरक्षाका लागि जेब्रा क्रसिङमा ट्राफिक बत्ती राखिनु उदाहरणीय काम भएको भन्दै स्थानीय खुसी भएका छन्। पद्मकन्या बहुमुखी क्याम्पसकी विद्यार्थी सन्ध्या बस्नेतले उक्त प्रविधिले सडक दुर्घटना कम हुने विश्वास व्यक्त गरिन्। पद्मकन्या अगाडिको सडकमा महिनैपछि दुर्घटना हुने भएको कारण काठमाडौँ महानगरको यस कार्यको प्रशंसा गरिन्।
र यो रोड सेफ्टीको लागि जुन ट्राफिक लाइट राखिदिनु भएको छ, अत्यन्तै राम्रो उदाहरणीय काम गरिएको छ। जहिले पनि कलेज अगाडि आउँदा चाहिँ दुर्घटना हुने सम्भावना हुने हो कि जहिले पनि आउँदा जाँदा हामी रसमा नै हुन्छ नि त, एकदम बिजी स्केड्युल हुन्छ। कलेज आउने जाने टाइममा चाहिँ रिस्की थियो, ठ्याक्क राइट टाइममा राइट ठाउँमा चाहिँ राखिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पद्मकन्या बहुमुखी क्याम्पसको जनसङ्ख्या अध्ययन विभागकी प्रमुख भगवती सेडाईले सडक दुर्घटनामा कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर उक्त प्रविधि सञ्चालनमा आएको बताइन्। उनले सडक सुरक्षाको मापदण्डमा काठमाडौँ महानगरले अवलम्बन गरेको उक्त मापदण्ड सबैभन्दा उत्तम रहेको बताइन्। जेब्रा क्रसिङ गर्नको लागि उक्त प्रविधिले दिने समयबारे केही समयको अभ्यासपछि पुनरावलोकन गर्न सकिने उनको भनाइ छ।
जेब्रा क्रसिङ अथवा पेडेस्ट्रियन क्रसिङको सञ्चालन गरेको, यो जडान गरेको 1-2 महिना भइसक्यो। यसको सञ्चालन गर्दैछौँ आजदेखि। वास्तवमा सडक सुरक्षाका विभिन्न मापदण्डहरू छन् र सडकमा विभिन्न सडक प्रयोगकर्ताहरू छन्। सडक प्रयोगकर्ताहरूमध्ये पैदल यात्रीको चाहिँ सबभन्दा ठुलो पहिलो अधिकार हुन्छ सडक प्रयोग गर्न पाउने। त्यही कुरालाई मध्यनजर गरी आज यो हाम्रो पेडेस्ट्रियन क्रसिङ अथवा जेब्रा क्रसिङ अथवा ट्राफिक लाइट राखिएको छ, होइन? र यसको उद्देश्य भनेको त सडक दुर्घटनाबाट कसैले ज्यान गुमाउन नपरोस् र त्यो माथि पनि पैदल यात्री, त्यो माथि पनि एउटा कन्या क्याम्पस जहाँ चाहिँ देशबाट विभिन्न ठाउँबाट आएका महिलाहरू पढ्नुहुन्छ, उहाँहरू यस सडकमा दुर्घटना नपरुन् र अन्य सडक प्रयोगकर्ता नि दुर्घटना नपरुन् भनेर यो आज ट्राफिक लाइट पेडेस्ट्रियन क्रसिङ जडान गरिएको हो।
काठमाडौँ महानगरपालिकाले सडक सुधार आयोजना अन्तर्गत पेलिकन बत्ती जडानको काम गरिरहेको छ। अटोमेटिक ट्राफिक बत्तीको विकल्पको रूपमा पेलिकन क्रसिङ राख्न थालिएको हो। अटोमेटिक बत्तीले सवारी साधन र पैदल यात्रुहरूको तालमेल मिलाउन नसक्ने हुँदा पैदल यात्रुहरूले आफ्नो आवश्यकताको आधारमा मात्रै बत्ती बाल्ने प्रविधिलाई महानगरले प्राथमिकता दिएको छ। यद्यपि यस प्रविधिका पनि आफ्नै फाइदा र बेफाइदा भएका कारण निश्चित समयको प्रयोगपछि पुनरावलोकन गरिने ट्राफिक सल्लाहकार श्रेष्ठको भनाइ छ। पेलिकन क्रसिङ प्रविधिमा यात्रुले बटन थिचेपछि निश्चित समय पछि सवारी साधनलाई रोक्ने संकेत स्वरूप रातो बत्ती बल्ने र पैदल यात्रुलाई हरियो बत्ती बल्ने गर्छ। त्यसको 30-35 सेकेन्डभित्र पैदल यात्रुले बाटो काटिसक्नुपर्छ। त्यसपछि फेरि पैदल यात्रुलाई रातो बत्ती र सवारी साधनलाई हरियो बत्ती बल्छ। यद्यपि यस्तो समय आवश्यकता अनुसार सेटिङ गरिएको हुन्छ। प्रयोग गर्न नजानेमा दुर्घटनाको जोखिम समेत निम्तने भएकोले सावधानी अपनाएर मात्रै यो प्रविधि प्रयोग गर्नुपर्ने विज्ञहरू बताउँछन्। हाल काठमाडौँ बाहिर पनि यस्तो प्रविधि प्रयोगमा आइरहेको छ। एक वर्ष अघि नै रूपन्देहीको तिलोत्तमा शान्तिकुञ्ज अगाडि पनि पेलिकन क्रसिङ प्रविधि जडान गरिएको थियो। विशेष गरी विद्यालय अगाडिको सडकमा यस्तो बत्ती जडानलाई काठमाडौँ महानगरले प्राथमिकता दिएको छ।